थियौँ। हाम्रो एक सूत्रीय माग के थियो भने विगतमा 2075 सालमा सम्झौता भयो 31 बुदामा, 2078 सालमा सम्झौता भयो 51 बुदा पुग्यो, 2080 सालमा सम्झौता भयो 66 बुदा पुग्यो, मुख्य 6 बुदामा 66 बुदा पुग्यो। अहिलेसम्म 66 बुदामा भएको कार्यान्वयन एउटा बुदा मात्रै छ। त्यस कारणले गर्दा अब हामीले वार्ता गर्नुपर्ने कारण के छ त भन्दाखेरि फेरि सम्झौता गरेर जानको लागि हामी तमाम लाखौं शिक्षकहरूले यो नेतृत्व वर्गलाई छोड्दैन भन्ने तितो यथार्थ हाम्रो बीचमा छ। त्यसैले हामीले निरन्तर यो शान्तिपूर्ण आन्दोलन र नेपाल सरकारले भर्खरै संसदको अधिवेशन बोलाएको छ। हामी तमाम आन्दोलनकारी शिक्षकहरू अलिकति आशावादी पनि भयौँ। कम्तीमा संसदीय समितिभित्र खड्गबहादुर छविलाल विश्वकर्माको नेतृत्वमा रहेको उपसमितिले निरन्तर काम गर्दैछ। 93वटा बुदामा सहमति खोजिसक्यो, 163 बुदामा सहमति खोज्ने प्रयत्नमा छ र सरकारले पनि हाम्रा मागलाई सम्बोधन गरेर चाँडै चाहिँ बर्खे अधिवेशन बोलाएको छ। हामी आशावादी थियौँ। जब हामी सङ्घर्षको मैदानमा थियौँ, सभामुख चाहिँ बिर्तामोड झापा पुगेर यो अधिवेशनमा ऐन पारित हुन सक्दैन भन्ने कुरा गर्नुभयो। अनि नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यो राजावादीतिर आन्दोलन शिक्षकको मोड भएको छ भनेर हामीलाई खिसीटिउरी गर्नुभयो। त्यसले हाम्रो ठुलो दिल दुखेको छ। यो मुलुकको लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि लाखौं शिक्षक र कर्मचारी हामी हिजो मैदानमा आएकै हौँ। 200 भन्दा बढी चाहिँ शिक्षकहरूले शहादत प्राप्त गर्नुभएको छ। तिनै अमर शहीदहरूलाई सम्झेर नेपाली शिक्षक र कर्मचारीहरूले यो शान्तिपूर्ण आन्दोलनलाई निरन्तर रूपमा अगाडि लिएर हामी जान्छौँ। सरकार समक्ष माननीय शिक्षा मन्त्री मार्फत हामीले 24वटा बुँदा ज्ञानुमाया पराजुलीको नेतृत्वमा भएको टोलीले पटक पटक वार्ता गरेर क्याबिनेटबाट गर्न सकिने 14वटा बुँदा यही हुन् भनेर हामीले लेखेर दिएका छौँ। कम्तीमा चाहिँ क्याबिनेटले गर्न सक्ने चाहिँ न्यूनतम निर्णयहरू पहिले नै गर्न सक्थ्यो, पैसा नपर्ने निर्णयहरू पनि छन्। कम्तीमा सबैको मर्यादा क्रम छ भने नेपाली शिक्षक र कर्मचारीको मर्यादा क्रम किन नहुने? नेपाल सरकारले मर्यादा क्रम निर्धारण शिक्षकको गुरुवर्गको गर्दाखेरि कहाँ राष्ट्रको ढिकुटी खर्च हुन्छ र? कम्तीमा दरबन्दी मिलान गर्ने भन्ने कुरा चाहिँ निजामती सोसर चाहिँ हामीले 36 सालमा हाम्रा शिक्षक अग्रज शिक्षकहरूले स्थापना गरेको नेपाली शिक्षक र कर्मचारीहरूले निजामती सोसर सुविधा प्राप्त गर्ने भनेको छ। माननीय मन्त्रीज्यूलाई थाहा होला, हामीले अन्तिम महिनाको तलब काम गरेको वर्ष भागा 50 हाम्रो हुन्छ भने निजामतीको भागा 40 हुन्छ। त्यति ठुलो विभेद छ। हाम्रा प्रावि शिक्षकहरूको तलब चाहिँ ग्रेड 6 मा गएर सिलिङ लाग्छ, निजामतीका खरदारहरूको 10 ग्रेडमा गएर सिलिङ लाग्छ। अनि ब्युरोक्राट्सहरूले 4 वर्षको चाहिँ ग्रेड एकमुष्ट राखेर मन्त्रीहरूलाई ब्रिफिङ गरेका छन्, यति सय अरब पैसा लाग्छ, यति सय खरब पैसा लाग्छ भनेर। हामी पनि त्यति पटमूर्ख होइनौँ। वास्तवमा एक वर्षको एउटा ग्रेड प्लस हुँदै गर्दा करोडमा त्यो काम सकिन्छ, लाखौँमा त्यो काम सकिन्छ। तर 4 वर्षको चाहिँ समेटेर लिएर आएर अनि हामीले भन्यौँ कि कम्तीमा विद्यालय संरचनामा बाल विकास शिक्षकहरूलाई ल्याउनुपर्छ। राज्यले सबैभन्दा बढी खट्नुपर्ने विद्यालयको तल्लो संरचना जो इसिडी भन्छ त्यसलाई शिक्षकको रूपमा पनि स्वीकार गरेको छैन। हामी कति दुखी छौँ। जसलाई सहयोगी कार्यकर्ता सका भनेर सम्बोधन गर्छ कि सबभन्दा बढी मेहनत गर्नुपर्ने, शिशुलाई पढाउनु पर्ने, इसिडीमा पढाउनु पर्ने शिक्षकलाई बाल विकास शिक्षकको रूपमा चाहिँ राज्यले क्याबिनेट डिसिजन गरेर विद्यालय संरचनामा ल्याउँदा हुन्छ भन्ने नीतिगत निर्णय, त्यहाँ पैसा लाग्ने विषय छैन। त्यसैले विद्यालय कर्मचारी र विद्यालय आज हामी सडकमा किन छौँ? लामो समयदेखि अस्थायी 25 वर्ष, 30 वर्ष, 35 वर्ष अस्थायी भएका विद्यालय कर्मचारीहरू र अनि विद्यालयमा अस्थायीबाट स्थायी हुनुभएका साथीहरू आज दिनमा 15-16 जना खाली हात रुँदै रुँदै विद्यालय छोडेर जानुको पीडा छ। 80-81 वर्षका विद्यालय कर्मचारीहरू जो आँखा देख्नुहुन्न, कान सुन्नुहुन्न, राज्यले चाहिँ हिजो ननिकाल्नु भनेर एउटा परिपत्र स्कुललाई दिएको छ। कतिखेर यो राज्यले सम्बोधन गर्छ भनेर विद्यालयको गेटमा टुलु टुलु बसिरहनु भएको छ। त्यसमा हाम्रा हेडसरहरूको चित्त दुखेको छ, हामी नेताहरूको मन दुखेको छ। त्यसकारणले पनि हामी तमाम चाहिँ विभेदको अन्त्यका लागि चाहिँ यो आन्दोलनमा आएका छौँ। र यो हामी के चाहन्छौँ भने चाँडोभन्दा चाँडो हामीले मागेको कुरा ठुलो छैन, माननीय मन्त्रीज्यूलाई प्रश्न थाहा छ। हामीले मागेको कुरा चाहिँ एकदमै ठुलो छैन, किनभने 2075 सालमा सम्झौता गर्दै गर्दा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र मलाई सम्झना छ त्यतिखेर गिरिराज मणि पोखरेल होला सायद चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो। 2078 सालमा सम्झौता गर्दै गर्दा मलाई लाग्छ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यतिखेर शिक्षा मन्त्री हुनुहुन्थ्यो देवेन्द्र पौडेल। 2080 सालमा सम्झौता गर्दै गर्दा मलाई लाग्छ प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, शिक्षा मन्त्री हुनुहुन्थ्यो अशोक राई। त्यसकारणले सबै नेताहरूले यसलाई स्वामित्व ग्रहण गर्नुपर्छ र हिजो भएका सम्झौताहरूलाई समेटेर अग्रगामी एक्काइसौँ शताब्दी सुहाउँदो शिक्षा ऐन लिएर जाने दृढ सङ्कल्पका साथ, चट्टानी अडानका साथ हामी काठमाडौँमा छौँ। र माननीय मन्त्रीज्यूलाई म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, हामी संविधान यो ऐनको ग्यारेन्टी नहुन्जेलसम्म सडक चाहिँ छोड्नेवाला छैनौँ, एकदमै छोड्दै छोड्दैनौँ, कुनै भुल भलाइमा पुग्दैनौँ। राष्ट्रिय नेताहरूलाई हामीले भनेका छौँ, प्रथम लेयरका नेताहरूलाई तपाईँहरूले सक्नुहुन्न, घुँडा टेक्नुहुन्छ, ललिपपमा भुल्नुहुन्छ भने दोस्रो लेयर तेस्रो लेयरमा हामी छौँ, तलका साथीहरूले हामीलाई साथ दिनुहुन्छ। एक ठान ऐन लिएर जाने हो, जाने हो, जाने हो। धन्यवाद, नमस्कार, जय नेपाल।